नमस्कार, योहो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ जेसन वैद्य। उहाँ परराष्ट्र मामिलाका जानकार हुनुहुन्छ। आज म उहाँसँग कैयौँ परराष्ट्र मामिला र घरेलु राजनीतिलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त।
धन्यवाद।
केही समयपछि तपाईँसँग फेरि भेट्ने अवसर जुट्यो।
हजुर,
अब म कहाँबाट प्रवेश गरेँ भने नेकपा एमालेका अध्यक्ष खड्गप्रसाद ओलीजी अहिले प्रधानमन्त्री छन् देशको, होइन? उनी यो विगतको यसो परम्परा कस्तो देखिन्छ भने जब यो देशमा कोही प्रधानमन्त्री हुन्छ पहिले दिल्ली यात्रा तय गर्छ, त्यसपछि अरू देश भ्रमण गर्ने त्यस्तो तय गर्ने परम्परा कायम रहेको छ। खास गरी 46 सालको राजनीतिक परिवर्तन पञ्चायतको अवसानपछि खड्गप्रसाद ओलीले भलै योभन्दा अगाडि पुष्पकमल दाहालले पनि तोड्न त तोडे, तर उनले यो मेरो औपचारिक भ्रमण होइन, दिल्लीबाटै सुरु हुन्छ भनेर तर्से डराए। अनि बिचमा झलनाथ खनालले दिल्ली भ्रमणको अवसर पाएनन्, उनी पनि प्रधानमन्त्री भयो भने सुशील कोइरालाले पनि त्यो अवसर उनलाई प्राप्त भएन, उनी पनि छोटो समय भए, अलिक केही गडबड भयो। अब खड्गप्रसाद ओलीले प्रधानमन्त्रीको रूपमा बेजिङ भ्रमण गरे, दिल्लीले निमन्त्रणा गरेन। अब कतिपय अलि डिप्रेस्ड पाराले भन्नेहरू पनि छन्, दिल्लीले पत्याएन भन्ने छन्, कोही कोही होइन हाम्रो कमरेडले गौरवपूर्ण काम गरे, ब्रेक गरे, हामी दिल्लीका के हौँ र, हामी हलिगोठाला हौँ र, त्यस कारणले हाम्रो इच्छामा भनेर एक ढङ्गले त्यसरी पनि फेस सेभ गर्ने प्रयास पनि गर्छन्। कतिपय होइन यो सिद्धियो भनेर भन्छन्। वास्तवमा यसलाई बुझ्ने कसरी, यो हो के? म यहीँबाट सुरु गरेँ।
हेर्नुहोस्, यो हामीहरूको यो भन्दा अलिकति नरमाइलो लाग्छ।
होइन, साँचो कुरा भन्नुपर्छ, रमाइलो होस् नरमाइलो होस्,
हजुर हजुर, अलि तितो पनि हुन्छ। यो पोलिटिकल सिस्टमै कस्तो भएर गयो भने आफ्नो नजिककोहरूको जहिले पनि बचाउ गर्ने, होइन, यो
गलत होस्, अपराधी होस्, ज्यानमारा होस् अथवा जेसुकै होस्, भ्रष्ट होस्, चरित्र शून्य होस्, सबै नै सबैलाई बचाउने।
होइन बचाउ गर्ने सबैलाई बचाउने छ। यो आफ्नो सेनामेना बनाएर राखेका छन् अनि बचाउ गरेका छन्, जस्तो सुकै भए पनि बचाउने त्यो प्रवृत्ति एकदमै हाबी भएर आएको छ। अब यसले गर्दा नै लाग्छ आज मुलुक यो अवस्थामा पुगेको, होइन। अब सन्दर्भमा हजुर यो
मतलब सिस्टमले काम गरेको छैन, संविधान ऐन कानुन अन्तर्गत चलेन।
चलेन हजुर। जस्तै अब भनौँ न हजुर, दिल्लीले बोलाएन म उता गएँ भनेर उहाँहरूको भित्र धेरै यो ऊहरू छन् कि हजुर, यो धेरै डाइनामिक्सहरू खेलेको छ हजुर यसमा, होइन। जस्तै अब भारतको तर्फबाट हेर्ने हो भने हजुर, जुन मुलुकमा लगभग हरेक सिजनमा यो मन्त्री नै चेन्ज हुन्छ, प्रधानमन्त्री चेन्ज हुन्छ, कतिजनालाई बोलाउने उनीहरूको भाउ के हजुर, उनीहरूको भाउ के छ, उनीहरूको वजन के छ हजुर, हाम्रो नेतृत्वको आजको दिनमा वजन के छ र हजुर,
भारतको नजरबाट हेर्दा के प्रयोजनका लागि बोलाउने, कतिजनालाई बोलाउने?
के प्रयोजन, कतिजनालाई बोलाउने, के फेरि गएर नेताहरूले फेरि गर्ने काम पनि त्यस्तै हो, माग्ने, त्यो वजनै छैन नि हजुर।
माग्ने भने मुलुकका लागि कि आफ्ना लागि? मलाई बचाउ गरेर गरिदियो भनेर माग्ने कि अथवा के अरू केही कोटा माग्ने या विश्वास?
उहाँहरूले त धेरै फेरि आफ्नोदेखि लिएर आफ्नो कार्यकर्तादेखि लिएर मुलुकको लागि त कमै गर्नुहुन्छ जस्तो लाग्छ हजुर। मुलुकको लागि अहिलेसम्म उहाँहरूले गर्नुभएको भए मुलुक आज यो अवस्थामा हुँदैन थियो हजुर। अब प्रधानमन्त्री अहिलेको प्रधानमन्त्रीजीले फेरि यो पहिलादेखि एउटा सुमधुर सम्बन्ध त बनाउन सक्नु भएको छैन नि। हामीहरूको नेपालको राजनीति जहिले पनि कस्तो भयो कि हजुर, यो बच्चाहरू हुन्छन् नि हजुर, बाउ चाहिँले एक झापड हान्यो मम्मी भन्दै उता जाने, अनि उता आमाले गाली गरे बुवा भन्दै जाने हजुर। त्यो तरिकाले यो परराष्ट्र मामलाहरू यसरी चलायो, त्यसको नतिजा पनि हो हजुर एउटा। र जुन तरिकाले अहिले हामीहरूको समग्रमा यो विश्व राजनीति चलिरहेछ हजुर, जियोपोलिटिकली हामीहरूको अवस्था एकदम चिन्ताजनक छ। र
जस्तै कस्तो चिन्ताजनक?
भनौँ न हजुर, यो त 12 बुँदेमा जाऊँ फर्केर होइन, 12 बुँदे होइन।
दिल्ली 12 बुँदे दिल्ली सहमति,
त्यति बेला कस्तो परिवेश थियो भने भारत पनि आफैमा त स्वतन्त्र थिएन नि त हजुर, उनीहरूको पनि त पछाडि त यो ग्रेटर पावरले प्रेसरमा राखिरहेको थियो होइन। 12 बुँदेको जुन चाहिँ यो कन्ट्र्याक्ट पेपर भन्छु म, शान्ति सम्झौता भन्दिनँ, त्यो कहिले पनि शान्ति सम्झौता थिएन। त्यो बेला कस्तो भयो भने हजुर, यो ग्रेटर पावरले हाम्रो छिमेकीलाई इन्फ्लुएन्समा राखेर एउटा 2/3 गठबन्धन बनाइदियो र त्यति बेलाको द्वन्द्वरत पक्षलाई बाहिर राखेर कन्ट्र्याक्ट गरे। तर अहिले आएर कस्तो भयो भने यो अहिलेको इन्डियाको इस्टाब्लिसमेन्ट, अहिलेको नेतृत्व बिस्तारै यो वेस्टसँग डिट्याच हुँदैछ होइन हजुर।
त्यस बेला चाहिँ वेस्टसँग इन्ट्याक्ट थियो, पार्टनरसिप थियो।
उनीहरू पार्टनरसिपमा थियो। अब यो पार्टनरसिपमा त खटपट आइसकेपछि त्यो पार्टनरसिप त छुट्टियो, छुट्टिने क्रममा छ। तर हामीहरूको अवस्था चाहिँ कस्तो भयो भने हामीहरू चाहिँ त्यो दुईवटा मध्ये एउटाको पार्टनरसिपमा गइरहेछौँ हजुर। अनि त्यो हुने साथ के भयो भने त्यो पार्टनर कुन हो जसले अहिले इन्डियामा नै यो धेरै किसिमको बखेडा गरिरहेछन्, नर्थ इस्ट इन्डियादेखि लिएर खालिस्तानदेखि लिएर साउथदेखि लिएर जम्मू कश्मीरदेखि लिएर यो गएको चुनावमा जुन खालको यो सफ्ट पावरहरू चलाएर अहिलेको नेतृत्वलाई आउन रोक्ने कार्यहरू गरे, रोक्न खोज्ने कार्य भनौँ, त्यो गर्दा त स्वाभाविक रूपमा जो वेस्टसँग नजिक छ र जो अहिले वेस्टले भनेको कुरा मानिरहेछ उसलाई त इन्टरटेन गर्दैन होला नि त।
यसको अर्थ जो पश्चिमा शक्ति, तपाईँले इङ्गित गर्न खोजेको पश्चिमा शक्ति भारतमा भड्काउवादी गतिविधि गरिरहेको छ र मोदी नेतृत्वको सरकारलाई असफल पार्न, कमजोर पार्न प्रयत्नरत छ, निरन्तर त्यो गतिविधि गरिरहेको छ।
हजुर, एकदमै एकदमै गरिरहेको छ, यो त क्लियर छ।
के त्यो भारत विभाजनै गराउने प्रयोजन हेतु कि, जस्तो यहाँले अरू संस्थाहरूको पनि कुरा गर्नुभयो नि, भारतलाई विभाजन गराउने प्रयोजन कि भाजपालाई मात्रै कमजोर बनाउने प्रयोजनका लागि
मलाई जहाँसम्म लाग्छ उनीहरूले जुन तरिकाले यो अपरेसनहरू गर्छन् नि हजुर, पहिला आफ्नो नियन्त्रणमा लिएर आउने अनि त्यसपछि आफ्नो एजेन्डाहरू अगाडि लाने गर्छन्। उनीहरूको स्ट्राटेजिक मुभहरू धेरै ठाउँमा त्यसरी नै गरिरहेको हुन्छन्।
स्थापित चाहिँ कसलाई गराउन खोजिरहेछन् उनीहरू, कि मात्रै भारत विभाजन तहस नहस पार्ने प्रयोजनका लागि गरिरहेछन्?
होइन, तहस नहस गर्दाखेरि उनीहरूको फेरि एजेन्डा अगाडि जान नसक्ला होइन, तर यो ठाउँलाई चाहिँ कन्ट्रोलमा राखेर यो अझै वाइडर हामीले पर्सपेक्टिभबाट हेर्ने हो भने हजुर, उनीहरूको अहिलेको मेन गोलै भनेको त लगभग चाइनालाई घेराउ गर्ने हो नि त हजुर। यो त्यसको लागि भारत त एउटा क्रिटिकल पोजिसन हो होइन। भारतलाई कन्ट्रोल गर्न सक्यो भने उनीहरूले यो जुन चाहिँ नेटो प्लसको अवधारणा बनाइरहेछ
चीन घेराउ नीति अन्तर्गत उनीहरू पश्चिमाहरू भारतलाई त्यो प्रयोजनमा प्रयोग गर्न खोजिरहेछन्।
उनीहरूको, हजुर हजुर,
त के मोदी चाहिँ अनुकूल भएनन्, सहयोगी भएनन्? नरेन्द्र मोदी अर्थात् भाजपा
यदि मोदीजी अनुकूल भएको भए हजुर, उहाँलाई यो लास्ट गएको मेको चुनावमा आउनलाई यसरी रोक्नुपर्ने त अवस्था थिएन नि। अब उहाँको पनि
भयो, त्यो मोदी रोक्ने प्रयत्न भयो,
धेरै भयो हजुर, यो यसमा चाहिँ सफ्ट पावर चाहिँ एकदमै खेलिएको छ हजुर।
सफ्ट पावर जस्तै अलिक प्रस्ट्याइदिनुहोस् त।
हजुर, जस्तै भनौँ हजुर, यो एकदम यो कस्तो भएको छ भने यो केही समय इलेक्सनको केही वर्ष अगाडि यो ओपन सोसाइटीलाई त्यहाँ प्रतिबन्ध लगाए, एउटा मात्रै एक्जाम हजुर हजुर।
जर्ज सोरोसको
तर भित्रबाट हेर्नुभयो भने कस्तो छ भने ओपन सोसाइटीले अर्को ओमिडियार नेटवर्क भन्ने छ हजुर, जियोपे ओमिडियार भन्ने जुन चाहिँ इबेको हो, उसको थ्रुबाट लगानी गरिएको छ हजुर। त्यहाँ ओपन सोसाइटी आउन नमिलेपछि ओमिडियारलाई चलाए, त्यो ओमिडियारलाई चलाइसकेपछि हजुर ओमिडियार नेटवर्क भन्छ हजुर, यो चाहिँ यो हाम्रो इबेवाला छ जियोपे ओमिडियार भन्ने, उहाँहरूको पनि यो लगभग ओपन सोसाइटी जस्तै हो।
ओमिडिआर त्यो चाहिँ कसको हो?
तर उहाँहरूले चाहिँ के गरिराख्नु भएको छ भने अहिले विशेष गरी उहाँहरूको फोकस चाहिँ साउथमा बढी छ होइन। उहाँहरूले यो कृषकहरूलाई सहुलियत दिनेदेखि लिएर फाइनेन्सिङ गर्नेदेखि लिएर एकदम फाउन्डेसनदेखि नै उहाँहरूको त्यसमा इन्टरभेन्सन छ। र त्यसमा पनि अहिले प्रतिबन्ध लाउन थालिसकेपछि उहाँहरूले के गर्नुभएको छ भने एउटा ठुलो धनराशि त्यहाँ कलेक्ट गरेर त्यसलाई फेरि सञ्चालन गर्न सुरु गर्नुभएको छ। अनि जस्तै भनौँ अझ यो हामीहरूको यो खालिस्तानको मुद्दाहरू पनि यो क्यानाडाको थ्रुबाट आइरहेछ होइन। अब यो जम्मू कश्मीर पनि लगभग त्यही हो। अब विशेष गरी यो मणिपुरको एजेन्डाहरू पनि त यो इलेक्सन अगाडि निकालिएको थियो। यो विशेष गरी यो नर्थ इस्ट इन्डियामा त हजुरको यो अस्ति मिजोरामको एकजना चिफ मिनिस्टरले इन्डियानापोलिस जानुभयो युएसमा गएर कस्तो वक्तव्य दिनुभयो भने कुकी जू र चिन हामी एउटै हौँ, तर यसलाई चाहिँ तिनवटा राष्ट्रले डिभाइड गरेको छ। अब हामीहरूले चाहिँ एउटै राष्ट्रभित्र आउनु पर्यो भन्ने खालको सिटिङ चिफ मिनिस्टरले यस्तो वक्तव्य युएस पुगेर दिइराख्नु भएको छ।
मिनिस्टरले, चिफ मिनिस्टरले
भनेपछि यो सबै हेर्दा कस्तो देखिन्छ भने उहाँलाई प्रेसरमा राख्ने, यो इन्डियालाई प्रेसरमा राख्यो र प्रेसरमा राखिसकेपछि यो नेटो प्लसको जुन अवधारणा बनिरहेछ त्यो अवधारणा अनुसार पहिला यो युरोपमा नेटो बना जस्तै यो रसियालाई यो कन्टेन गर्नलाई उनीहरूले यो चाइना कन्टेन गर्नलाई उनीहरूको जुन चाहिँ यो चाइनिजहरूको ग्रान्ड स्ट्राटेजी हुन्छ नि हजुर, त्यसलाई कन्टेन गर्नको लागि चाहिँ उहाँहरूले बनाइराख्नु भएको एउटा स्ट्राटेजीलाई चाहिँ अगाडि लान चाहिँ इन्डिया कन्टेन गरेर हुन्छ जस्तो लाग्छ।
यसमा अलि बुझाउने गरेर प्रश्नाइदिनुहोस्, तीनवटा राष्ट्र भनेको कुन कुन?
हजुर
त्यो चिफ मिनिस्टरले जो भने तीनवटा राष्ट्र भने कुन कुन?
हजुर,
त्यो कुकिजहरूको बङ्गलादेश,
हजुर, बङ्गलादेश, म्यानमार र इन्डिया नै भयो।
म्यानमार र इन्डिया, तिनटाको त्यो क्षेत्रलाई जोडेर के एउटा अलग राष्ट्र बनाउने त्यो प्रयत्न उनले गरे।
हजुर, अलग यो ठ्याक्क। हजुर,
यसको अर्थ मोदीलाई दबाब सिर्जना गरेको त्यो फन्डिङमा भइरहेछ, यो प्रायोजनमा सबै भइरहेछ।
यो जुन चाहिँ अहिलेको यो इन्सर्जेन्सी नै चलिरहेछ नि हजुर, यो म्यानमारदेखि लिएर अहिले हजुरले हेर्नुभयो भने अहिले रिसेन्टली कस्तो भएको छ भने हामीहरूको छिमेकी दुवैजना अलिकति सहकार्य गर्न थालेको पनि देखिएको छ यो कुरामा हजुर। जस्तै अहिले लेटली के भएको छ भने यो राइकन भन्ने जुन चाहिँ यो म्यानमारको भूमि छ हजुर, एउटा स्टेट, त्यहाँ आराकान आर्मी भन्ने थियो, त्यसमा 2009देखि लगभग त्यहाँ लगभग चिनको एउटा खालको सहयोग छ भन्ने गरिन्थ्यो होइन हजुर। अब के देखियो भने त्यो ठाउँमा यो सिटवेट जुन चाहिँ प्रोजेक्ट इन्डियाको थियो पहिलादेखि रोकिरहेको थियो। अब त्यो रोकिरहेको चाहिँ अहिले एकाएकै के भएको छ भने त्यो प्रोजेक्ट अगाडि बढ्न दियो इन्डियन प्रोजेक्टलाई, र त्यहाँको आराकान आर्मीले बिस्तारै बिस्तारै गएर यो कक्स बजार तलतिर गएर उनीहरूले यो केही सेलिङ पनि गरे बङ्गलादेशतिर। अब यसलाई हेर्दा कस्तो मोदीलाई प्रेसर मात्रै भन्दाखेरि पनि नभनौँ, तर उनीहरूको यो जुन चाहिँ ठुलो ग्रान्ड प्लान हुन्छ नि हजुर, त्यसमा चाहिँ कस्तो देखिरहेछ भने यो लगभग अब यो अलिकति सुपरफिसियल होला होइन, म त लगभग यो इन्डियाले लगभग 5 भागमा उनीहरूले डिभाइड गर्नु पनि सक्छ जस्तो लाग्छ।
5 भागमा विभाजन गर्ने त्यो प्रयत्नसहित सायद इन्टरनल त्यो ढङ्गले उनीहरू वर्कआउट गरिरहेछन्, होमवर्क गरिरहेछन्, मतलब प्रयास गरिरहेछन्।
5 भागमा हजुर उनीहरू उपस्थित भन्छन्। हजुर हजुर, प्रयास गरिरहेछन्।
त के लाइक यो जो बङ्गलादेशमा जुन विद्रोह भयो र जो मानिस त्यहाँको अहिले शासनमा छन्, शेख हसिना वाजेद भाग्नुपर्ने स्थिति आयो, अहिले भारतमा शरण लिएर बसिरहेकी छन्, त्यस्तै ढङ्गले त्यहाँ पनि भारतमा पनि काम भइरहेको छ।
भइरहेछ हजुर। यो जस्तै अहिले लेटली केही समय अगाडि पनि भएको थियो नि हजुर, हाम्रो के अरे सोनिया गान्धीजीको कुन खालको कनेक्सन ओपन सोसाइटीमा छ भन्ने खालको त यो उताको मिडियाले एकदमै फोकस गरेर निकालिरहेछ हजुर। यो भनेपछि उनीहरूको यो जुन चाहिँ यो सफ्ट पावर हुन्छ हजुर, यो चाहिँ कस्तो भने यो सफ्ट पावर चाहिँ हामीहरूले हेर्दा एकदम नर्मल जस्तो देख्छ, तर यो चाहिँ बाराक ओबामाकै यो शब्दलाई सापट लिने हो भने हजुर कम इन्भेस्टमेन्टमा बढी हामीले रिटर्न पाउँछ जस्तो देखिन्छ सफ्ट पावर।
सफ्ट पावर प्रयोग गर्दा।
हजुर हजुर
अब सवाल के रह्यो भने अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति भए, उनी केही दिनमै उनको शपथ हुन्छ, सबै चिज प्रक्रिया अगाडि बढ्छ। अहिले भलै जो बाइडेनले चलाइरहेछन्, तर अब उनको खास एक्जिक्युटिभ हिसाबले हेर्ने हो भने तुरुन्तै उनले ग्रहण गर्छन् डोनाल्ड ट्रम्पले।
हजुर हजुर
त डोनाल्ड ट्रम्प र नरेन्द्र मोदी अलिक वेभलेन्थ मिल्ने मानिस भनिन्छन्, डोनाल्ड ट्रम्प र भ्लादिमिर पुटिन पनि वेभलेन्थ मिल्ने, अलि उनीहरू बीच धेरै हिसाबले निकट छन् भनिन्छन् तुलनात्मक हिसाबले। त्यसै गरी मोदी र पुटिन पनि एक हिसाबले निकट छन्, अर्थात् भारत र रुस बीचको अलि राम्रो सम्बन्ध छ। अनि पछिल्लो समयमा चीनले भारतसँग, चीन र भारत बीचको पनि सम्बन्ध अलि सुधार भएको देखिन्छ। सीमाका सवालमा सन् 2020 भन्दा अगाडिको अवस्थामा हामी थाती राखेर यही अवस्थालाई कायम राखौँ है, अरू थप तनाव सिर्जना नगरौँ भन्ने उनीहरू बीच सम्झौता भएको केही महिना अगाडिको मात्रै यो पछिल्लो घटना छ। ब्रिक्स मार्फत उनीहरू थप एक्टिभिटिज पनि गरिरहेछन्। यो हेर्दाखेरि नि त्यो कसरी, त्यसलाई कसरी पुष्टि गर्ने, यो अमेरिकनहरू यसरी राज्य नै अर्थात् उनीहरूको विङ्स नै लागिरहेछ भनेर कसरी मान्ने?
हजुर, यो
अलि सुधार हुन्छ कि त? यसको अर्थ ट्रम्प आएपछि त्यो स्थितिबाट अलि उनीहरू विमुख हुन्छन् कि त भन्ने पनि मेरो प्रश्न हो।
हुन त ट्रम्प अलिकति यो अनप्रिडिक्टेबलै छ होइन हजुर, तर ऊ पनि कस्तो हो भने यो जो बाइडेनहरू जसरी आएको थिए यो पोलिटिकल पाइपलाइनबाट आएको थिए होइन, तर डोनाल्ड ट्रम्प त यो प्योर पोलिटिकल पाइपलाइनबाट आएको मान्छे त होइन। भनेपछि कतिवटा चिज यो उनीहरूको यो पहिलादेखि बुनेर आएको चिजहरू हुन्छन्, त्यसको अलिकति बेखबर भए पनि हुनसक्छ ऊ, जुन तरिकाले उहाँहरूको सिस्टम काम गरिरहेको थियो होइन। अब जहाँसम्म वेभलेन्थको कुरा छ, यो पर्सनल कुरामा वेभलेन्थको हुनसक्छ, तर लास्टमा आउँदा त उनीहरू सबै राष्ट्रको आफ्नो नेसनल इन्ट्रेस्टको कुरा आउँछ नि त, अहम हुन आउँछ,
त्यो राष्ट्रिय स्वार्थ अहम हुन्छ, व्यक्तिगत चिनजानले काम लाग्दैन,
काम लाग्दैन यो त। जस्तै अब भनौँ अझ अहिले डोनाल्ड ट्रम्पले भनेको छ नि, ऊ आउने साथ रुस युक्रेन युद्ध बन्द हुन्छ भन्ने कुरा, मलाई जहाँसम्म लाग्छ त्यो सम्भव छैन हजुर, छैन।
सम्भव छैन, जारी रहन्छ। अमेरिकन लगानी युक्रेनका खातिर निरन्तर मतलब लडाइरहन्छन्, रुस र युक्रेन बीच लडाइँ जारी रहन्छ।
सोचे जस्तो गरेर हजुर
यसको अर्थ
होइन, यो रोक्न सक्ने चाहिँ अलिकति यो कस्तो टेक्निकली पनि अलिकति गाह्रो छ कि हजुर। अब कुन उस पर्सपेक्टिभबाट भने हजुर मैले, अहिले जेलेन्स्की उसको यो प्रेसिडेन्सियल टर्म गएको मेमा सिद्धियो होइन। अब यसलाई यो सिज फायरदेखि लिएर यसलाई रोक्नलाई भोलि गएर शान्ति सम्झौता गर्नलाई ऊ लेजिटिमेट नेतृत्व हो कि होइन त भन्दाखेरि होइन
मेमा जेलेन्स्कीको सकिसक्यो म्याद, तर राष्ट्रपति उही छ, बहाल छ, ऊ नै छ।
सकिसक्यो हजुर, अहिले ऊ नै छ
विश्वले त्यसका बारेमा मतलब डेमोक्रेसी सकियो यस्तो उस्तो भन्दैन, नेसनल क्राइसिस भएको कारणले भनेर वैधता दिइरहेको होला।
भन्दैन। त्यो खालको परिभाषा अथवा त्यो खालको न्यारेटिभ बनाइदिन्छ होइन। यदि त्यही चिज अरू देशमा भएको भए, उनीहरूलाई सुट नगर्ने देशमा भएको भए त्यो भइसक्थ्यो, ऊ लेजिटिमेट होइन भनेर होइन। तर यो युक्रेन जहाँ चाहिँ भनौँ न यो हामीहरूले यो मैदान रेभोल्युसन देख्यौँ, अरेन्ज रेभोल्युसनहरू देख्यौँ होइन, त्यति बेलादेखि जुन तरिकाले अहिलेसम्म उहाँहरूले यो पालन पोषण गर्दै यो अवस्थासम्म पुर्याउनु भयो, त्यसलाई त तत्कालै उहाँहरूले त्यो इलिजिटिमेट भनेर भन्नु हुँदैन।
इजरायल र हमासको हकमा के हुन्छ?
इजरायल र हमासको उसमा अहिले अलिकति अप्ठ्यारो चाहिँ देखिएको छ हजुर। यो जुन चाहिँ यो हमास भनेर हमास मात्रै हामीहरूले बुझ्नु हुँदैन हजुर, यो चाहिँ यो समग्रमा यो पहिला बनेको एक्सिस अफ रेजिस्टेन्स हो, यो एक्सिस अफ रेजिस्टेन्ससँगको यो युद्ध हो हजुर। अब यो एक्सिस अफ रेजिस्टेन्स एउटा चेनबाट गएको देख्छु हजुर म चाहिँ। जस्तै इरान थियो, इराक थियो, त्यसपछि सिरिया आउँथ्यो, त्यसपछि लेबनन, त्यसपछि तल आएर हाम्रो यता उसको साइड आयो होइन, इजरायलको साइड, र तल वेस्ट ब्याङ्क र गाजा आउँथ्यो। अब त्यसको सपोर्टको लागि जुन खालको यो मिलिटरी सपोर्टदेखि लिएर अन्य सपोर्टहरू थियो हजुर, त्यसको चेनमा चाहिँ जब यो सिरिया ढलियो ढालियो, त्यसपछि चाहिँ यो चेन पहिला जसरी फङ्सन गर्थ्यो त्यो फङ्सन हुन सक्ने अवस्था नभएकोले
कसको सफलता वा असफलता, ढल्यो वा ढालियो भन्ने दुईटा शब्द तपाईँले प्रयोग गर्नुभयो। सिरियाको राष्ट्रपति बशर अल असद उनी भागे, 25 वर्ष सानो, उनको पारिवारिक यसो हेर्दा झन्डै 50 वर्ष जति उनीहरूको देखिन्छ।
हजुर
त उनी भागे, को सफल भयो को असफल भयो? त्यहाँ रुस र इरानका कुरा गरिन्छ, पश्चिमाहरू त्यो भन्छन् रुस र इरान असफल भयो, अब पकड चाहिँ पश्चिमाहरूको भएको जस्तो अर्थ पनि लगाउँछन्, तर त्यहाँ फेरि हेर्दाखेरि एकदम कट्टर इस्लामिस्टहरूको चाहिँ कब्जा, इस्लामिकहरूको कब्जा देखिन्छ। के हो यो?
अब यो यस्तो छ हजुर, यो कस्तो भने यो जुन HTS भन्ने अहिले आएर त्यो शासन सत्तामा पुगेका छन्, उनीहरू पहिला अलकायदाको हजुर, त्यो ठाउँमा हामीहरूको पहिलाको आइसिस बगदादी थियो नि हजुर, उहाँको पनि संलग्नता थियो। अब कस्तो छ भने एउटा टाइममा गएर हजुर, अनि धेरैवटा मिडियामा रिपोर्ट के आएको छ भने यो पहिला यो उनीहरू लडिराख्दा अलकायदालाई, घाइते अलकायदालाई इजरायलले ट्रिटमेन्ट गर्थ्यो इजरायलमा ल्याएर, नेतन्याहु गएर भेटेका पनि थिए होइन।
बगदादीको पनि संलग्नता।
अहिले पछिल्लो समयमा आएर चाहिँ यो HTSलाई यो टर्कीले पनि यो सहयोग गरेको देखिन्छ होइन। अब यो कस्तो अवस्था आयो भने यो जुन चिज भयो नि हजुर, यो मलाई किन किन लाग्छ कि यो पोलिटिकल भ्याक्युम आउँछ भनेर यो टर्की, इजरायल, युएस कसैले पनि सोचेको थिएन हजुर, यति छिटो ढल्छ र यो भ्याक्युम आउँछ भनेर। अब जित्यो हार्यो भन्दा चाहिँ म के देखिरहेको छु भने
कब्जा कसकोमा गयो अब? कसको कब्जामा गयो? पश्चिमाको कब्जामा गयो सिरिया वा त्यस क्षेत्र कसको कब्जामा गयो अब?
यो अहिले कसैको कब्जामा
सन्तुलन र एउटा असहज अवस्थाको के छ असन्तुलन?
एकदमै यो कस्तो भयो भने कब्जामा गयो भनेर टोटली कसैको पनि कब्जा भएन कि हजुर। यो कस्तो आयो भने यो पोलिटिकल भ्याक्युम सृजना भयो, तर त्यहाँ यति धेरै द्वन्द्वरत पक्षहरू छन्। जस्तै अहिले टर्कीको एउटा प्रक्सी यो कुर्दिसहरूसँग लडिरहेछ, सिरियन डेमोक्रेटिक फोर्स भन्ने उसले बनाइरहेछ होइन, यो टर्किसहरूले उनीहरूसँग लडिरहेको हुन्छ, यो PKK भन्ने पुरानोदेखि थियो।
प्रक्सीवाद।
अब यहाँ कस्तो हुने भयो भने यो टर्किसले बनाएको प्रक्सी र युएसको प्रक्सी पनि लडिरहेछन्। अस्ति एउटा झन्डै ड्यामै उडायो हजुर यिनीहरूले। अब यहाँ जुन चाहिँ HTS आएछ यो दमास्कसमा, उसको नजिकै आएर इजरायली सेना आएर बसेको छ। अनि यतापट्टि यो अस्तिसम्म यो रसियन बेस तार्तुसबाट जाने कुरा थियो। अब बिस्तारै टर्किसहरूले के भन्न थाल्यो भने तिमीहरू नजा भनेर भन्न थाल्यो। अब त्यहाँ त कस्तो यो पोलिटिकल भ्याक्युम हुने साथ के भयो भने त्यो प्रक्सीहरू एक आपसमा लड्न थाल्यो। अब उनीहरूको माथिको जो बसहरू छ उसले भने पनि कुरा मानेन, किनभने अस्ति भर्खर ब्लिङ्केन गएका थिए, टर्की गए, उता गएर कुरा मिलाउनु खोजे, तर त्यसले पनि युद्ध त रोकेन। भनेपछि त्यो ठाउँ त कस्तो हुने भने अहिले जसरी यो युक्रेन रणभूमि बनेको थियो, मिडल इस्टमा चाहिँ त्यो अर्को रणभूमि बन्ने भयो।
त अब संसारमा यसो हेर्दा नि अफगानिस्तान कसैको पकडमा छैन, सिरिया कसैको पकडमा नरहेको अवस्था छ। त्यसै गरी अरू पनि कैयौँ देशहरू, अरू पनि यसो हेरी ल्याउनुहोस्, अप्ठ्यारो अप्ठ्यारो अवस्थातर्फ उन्मुख छ। त जो यो मध्यपूर्वका कुरा गरिन्छ, मध्यपूर्वमा शान्ति स्थापनाको कुरा गरिन्छ, कैयौँ सवाल उप त्यहाँ तनावको स्थिति छ, त यसले ल्याउने के एउटा परिणाम के हुन सक्छ?
अनि यो चाहिँ के भएको परिणाम चाहिँ हो हजुर। जस्तै हामीहरूको त यो अहिले कस्तो भने यो युनिपोलारबाट मल्टिपोलारमा यो बिस्तारै हामी यो यात्रामा छौँ नि हजुर।
मल्टी भनेको कतिवटासम्म शक्ति स्थापित हुन सक्ने सम्भावना देख्नुहुन्छ?
म चाहिँ तिनवटा जस्तो देखिरहेको छु हजुर।
तिनवटा।
हजुर, अमेरिका हजुर,
अमेरिका रेस भएर अमेरिकालाई अम्ब्रेला मानेर हिँड्ने एउटा, अर्को
अर्को चाइना निस्किन्छ हजुर, होइन हजुर, अर्को चाहिँ रसिया आउँछ हजुर।
चाइना,
यो तिनवटा ग्रेट पावर।
चीन र रुसबीच एकदम सुमधुर देखिन्छ। फेरि रुसले कसलाई कन्ट्रोल गर्छ, चीन कोसँग कसलाई कन्ट्रोल गाइड गर्छ अथवा लिड अम्ब्रेलाको रूपमा रहन्छ? कस्ता देशहरू भनेको मैले भन्न खोजेको।
अनि यो कस्तो भयो भने हजुर, अहिलेको जसरी यो डेमोक्रेसी भनेर भनिन्छ नि हजुर, त्यो डेमोक्रेटिक प्र्याक्टिस अनुसार जान्छ कि जस्तो लाग्छ कि हजुर। किनभने अहिले त एउटा मात्रै पावर छ होइन। अब यो पावर पनि कि हामीहरूको यो ग्रेटर पावर भन्छ नि हजुर, एउटा रिजनल पावर र ग्रेटर पावरमा, यो ग्रेटर पावरमा आउँदाखेरि चाहिँ कि मिलिटरी सुप्रिमेसी हुनु पर्यो कि इकोनोमिक सुप्रिमेसी हुनु पर्यो। अब यो युएसको मिलिटरी पनि छ अहिले, इकोनोमिकली पनि छ, किनभने उनीहरूका पैसा छाप्ने मिसिन छ होइन। अब चाइनासँग मिलिटरी पनि छ, इकोनोमी पनि छ होइन, रसियासँग चाहिँ मिलिटरी छ। त्यो भएको हुनाले चाहिँ अब यो चाइना र उसको अलाइनमेन्ट चाहिँ राम्रो छ रसियाको, र त्यही भएकोले यो ब्रिक्स पनि अगाडि गइरहेछ। मलाई जहाँसम्म लाग्छ ब्रिक्सको एउटा छाता बन्छ एउटा, अनि युएस, अब युएस कुन अवस्थामा जान्छ त? ऊ यो ग्रेटर पावरमै बस्छ कि उनीहरूको यो जुन खालको भित्रको यो पोलिटिकल स्ट्रगल चलिरहेछ त्यसले ऊ आफैभित्र पनि विस्फोट हुनसक्छ।
युरोप र अमेरिका बिचको सम्बन्ध अनि प्लस त्यसमा बेलायतलाई अलग राखेर हेर्दा कुन रूपमा अघि बढ्ला युरोप, बेलायत, अमेरिका बिचको सम्बन्ध आउने दिनमा?
अब अहिले युरोपको अवस्था चाहिँ चिन्ताजनक छ हजुर।
त्यो के का कारण चिन्ताजनक?
उहाँहरूले अहिलेसम्म जसरी यो युएसको पपेट बनेर अथवा भ्यासल स्टेट भनेर भन्छ नि हजुर, बनेर बस्नुभयो डेमोक्रेसीको थ्रुबाट होइन। उहाँहरूले जस्तै अस्ति हाम्रो ट्रम्पले जस्टिन ट्रुडोलाई भने नि हजुर, गभर्नर।
ट्रुडोलाई
त्यसै गरी म के ठान्छु भने यो अहिले जर्मनीमा पनि उहाँहरूकै गभर्नर छ होइन, यो फ्रान्समा पनि उहाँहरूकै गभर्नर हो, अनि युकेमा पनि उहाँहरूकै गभर्नर हो होइन। तर त्यसले गर्दा कस्तो अवस्था आएको छ भने जर्मनीको इकोनोमी कोल्याप्स हुँदैछ हजुर।
कोल्याप्स हुँदैछ। युरोपको सबभन्दा शानदार गौरव भन्छ जर्मनी र फ्रान्सलाई शक्तिशाली, अनि बेलायत अलि अरू हिसाबले अमेरिकासँग सम्बन्धको कारण भनिन्छ। अरूको त त्यति हिसाब किताबै हुँदैन युरोपमा।
हुँदैन। इयुको जुन चाहिँ मेन यो फाउन्डेसन अनि त्यो फाउन्डेसन भनेको लगभग जर्मन इकोनोमी, फ्रान्सहरू यिनीहरू सबै हेर्दाखेरि यो इयु बनेको, यो इस्टाब्लिस गरेको थियो होइन।
त झन् ओह्रालो, यसको अर्थ झन् ओह्रालो यात्रा उनीहरूको, युरोपियनहरूको झन् कमजोर हुनेछ।
एकदमै हजुर पोलिटिकल स्टेबिलिटी पनि छैन कि हजुर। जस्तै उसको ओलाफ सोल्सको सरकार ढल्यो होइन, यता फ्रान्समा हेर्नुभयो भने यो कति 3-4 महिनामै फेरि सरकार ढल्यायो यो होइन। अब युकेको पनि इकोनोमिक स्टेटस त्यति राम्रो छैन। अब काहीँ काहीँ सुन्नमा आएछ बिस्तारै इटली पो ब्रिक्समा जान्छ कि जस्तो छ हजुर।
इटली ब्रिक्समा आउन सक्ने जान्छ सम्भावना छ।
इटली जान आउन सक्ने सम्भावना बढ्ने हजुर। मलोनीले चाहिँ त्यही त्यही कुरा गरिरहेछन् अहिले बिस्तारै। यो सबै हेर्दा कस्तो भने यो युक्रेन वार पछि
युरोपमा यसको अर्थ विभाजन आउने भयो। यसको अर्थ
अनि यो विभाजन अर्को यताबाट पनि आउँछ हजुर। जस्तै अब हामीले फेरि यता सिरियामा हेऱ्यौँ भने त्यसले गर्दा पनि युरोपमा विभाजन आउन सक्छ। जस्तै भनौँ अहिले जुन तरिकाले टर्कीको इन्भल्भमेन्ट छ सिरियामा र इजरायल अगाडि गइरहेछ, एउटा दिन त आउला नि हजुर यो टर्की र इजरायलको कन्फ्रन्टेसन हुने दिन।
प्यालेस्टाइनको चाहिँ के हुन्छ अब?
प्यालेस्टाइनको हजुर एक्सिस अफ रेजिस्टेन्सले अझै यतिकै सजिलोसँग छोड्दैन जस्तो लाग्छ हजुर मलाई, किनभने उनीहरूको त यो त अस्तित्वको लडाइँ हो नि त हजुर।
अब म यहाँसँग कहाँ प्रवेश गराउँछु भने चीन र नेपालसँग सम्बन्धित प्रश्न मैले उठान गरेँ।
हजुर
नेपालमा यहाँ भलिभाँति जान्नुहुन्छ, मार्क्सवादी, लेनिनवादी, माओवादी, कम्युनिस्ट हौँ भन्नेहरूको नेपालको राजनीतिमा वर्चस्व छ। उनीहरूकै नेतृत्वमा सरकार छ। उनीहरूको नाममा अहिले पनि मिल्दाखेरि 50% प्लस छ। अर्को छ प्रजातन्त्रवादी भन्ने काङ्ग्रेस। काङ्ग्रेस र कम्युनिस्ट बिचको सहयात्रा छ। अब कतिपय काङ्ग्रेसकै नेतृत्व पङ्क्ति भन्छन् शेरबहादुरजी प्रधानमन्त्री अब बन्ने भनेको सपना हो भन्छन्। त यो जो केपी शर्मा ओली जसरी चीन भ्रमणमा गए, यो घटनासँग जोडेर हेर्दा लाभ नेपाललाई लाभ वा घाटा, वा गल्ती गरे कि ठिक गरे कि, या उनले त के त रेकर्ड ब्रेक गरे, यसो अर्थ गौरवपूर्ण काम गरे, देशभक्तिपूर्ण काम गरे, भारतलाई देखाइदिए भनेर बुझ्ने कि नेपालीले चाहिँ के भनेर बुझ्ने?
हामीहरूको फेल डिप्लोमेसी भन्छ हजुर।
फेल डिप्लोमेसी किन?
हजुर अब हेर्नुहोस् है हजुर, यो जस्तै हामीहरूले जनतालाई पनि एकदम रणभुल्लोमा पारेको छ कि हजुर। हजुरले हेर्नु भने हामीहरूको यो बिआरआईको कुरा छ नि यसमा त हजुर।
बेल्ट एन्ड रोड इनिसिएटिभमा
बिआरआई त हामीले 2017 मे 12 मा साइन गरे हजुर होइन। अब त्यति बेला सही गरिसकेको चिजमा अहिले आएर फेरि फ्रेमवर्क भनेका छन् होइन। उहाँहरूलाई कस्तो छ भने एकदम एउटा दबाब छ कि हजुर। जस्तै अहिले यो कङ्ग्रेस र यो डेमोक्रेटिक र यो कम्युनिस्टहरूको यो जुन ब्याटल छ नि हजुर, यो लगभग एमसिसी र बिआरआईको ब्याटल चाहिँ देखिन्छ हजुर यसमा।
प्रक्सी प्रक्सी प्रकृतिको वार भइरहेछ, छद्म युद्ध, छद्म लडाइँ,
प्रक्सी यो वार होइन हजुर, हजुर, त्यो खालको भइरहेछ हजुर।
बीआरआई एन्ड एमसीसी proxy war गरी।
एमसिसीको हजुर, त्यो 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 लडाइँ हो खास हजुर। यो हजुरले हेर्नु यो जस्तै
किन एमसिसीको एडभोकेसी त खड्ग प्रसाद ओली एन्ड कम्पनी त्यसैको पार्टीले गरिरहेछ, काङ्ग्रेस त्यसमा पुरापुर छ, पुष्पकमल दाहाल घुमाउरो पाराले एमसिसीको अनुमोदन, अनि फेरि बीआरआईमा जो तपाईँले भन्नुभयो
हो हजुर।
फ्रेमवर्कको नाममा हस्ताक्षर भएको छ, काङ्ग्रेस पनि संलग्न छ, एमाले पनि संलग्न छ। पुष्पकमल दाहालले यो चाइना कार्ड प्रयोग गर्न खोज्यो भने अब उनले जानेर भने या नजानेर भने थाहा भएन, तथापि उनले त्यो भने। अनि बीआरआई हो के, आँखा नदेख्नेले हात्ती छामे जस्तो कान रहेछ, ए होइन होइन नाङ्लो रहेछ, खुट्टो रहेछ, यस्तो भने जस्तो छ। त यो के कसरी?
हेर्नुहोस् न, यो इन्ट्रेस्टिङ के छ भने 2017मा जब बीआरआई सही गरे त्यति बेला पुष्पकमल दाहालजी प्रधानमन्त्री हुनुहुन्थ्यो। जब एमसिसी पास गरे हजुर, यो एमसिसी पास गरे पनि एकदम इन्ट्रेस्टिङ छ कि फेब्रुअरी 22 तारिक 2022मा रुस युक्रेन वार सुरु भयो होइन हजुर। त्यसको लगत्तै नेपालले के भन्यो भने we are with Ukraine भन्यो। अनि त्यसको 5 दिनपछि 27 तारिकमा गएर हामीले एमसिसी पास गरेका छौँ होइन। त्यसपछि गएर के भयो भने अझ यो मार्चको 1-2 तारिकतिर यो ह्युमन राइट्समा हामीले रसियाको अगेन्स्टमा बोल्यौँ। त्यसपछि युएन जेनरल असेम्ब्लीमा हामीले फेरि रसियाको अगेन्स्टमा भोट गऱ्यौँ है। अनि यो जब यति भएर
रुसको विरुद्धमा बोल्यौँ, रुसको विरुद्धमा भोट गर्यौँ, म भोट दियौँ,
बोल्यौँ, भोट गऱ्यौँ, भोट दियौँ होइन हजुर। अब यति भइराख्दा हामीहरूको दुवैजना छिमेकीले चाहिँ एब्सटेन्सन गरेको छ, उनीहरूले बोलेको छैन, हामीहरू चाहिँ प्याक्क लाएर बोलिदियौँ भनेपछि चीन र भारत दुवैजनाले बोले मौन थियो, उनीहरूले एब्सटेन्सन गरेको छ हजुर यसमा।
दुवै छिमेकी भनेको चीन भारत मौन रह्यो।
तर नेपालले चाहिँ we are with Ukraine भनेर भन्दैछ।
किन नेपालले किन गर्यो?
अब एमसिसी पनि पास गरेको छ हजुर, यो पनि सँगै बोलिएको छ भनेपछि कसको प्रभाव भयो बढी भयो त? अनि अर्को एउटा इन्ट्रेस्टिङ के छ भने हजुर, 2017को यो बीआरए साइन गरेको लगभग एक महिनामा पुष्पकमल दाहालजीको यो सरकार परिवर्तन भएर शेरबहादुर देउवाजी आउनुभएको छ। त्यसको लगभग मलाई जहाँसम्म लाग्छ एक महिना पछि फतेमा सुनवार आएर एमसिसीको लागि लबी गर्नुभएको छ। त्यसको 2-3 महिनापछि गएर हामीहरूको त्यति बेलाको परराष्ट्र के अरे ज्ञानेन्द्र कार्कीजीले गएर एमसिसी साइन गर्नुभयो र त्यस काङ्ग्रेसका हजुर।
काङ्ग्रेसका ज्ञानेन्द्र कार्की।
अब त्यसपछि हजुरले उसमा पनि हेर्नुभयो भने जब यहाँ पार्लियामेन्टकोमा हामीले पास गऱ्यौँ होइन, त्यति बेला पनि कस्तो भएको छ भने शेरबहादुरजीको सरकार ठ्याक्क आउने साथ फेरि फतेमा सुनवार आइपुगेका छन् हजुर। त्यति बेला चाहिँ झन्डै 1.5 महिनाको ग्याप भएको छ र त्यसपछि ठ्याक्क लाएर हामीहरूले एमसिसी साइन गरेका छौँ। भनेपछि यो दुईवटा एक्सिसमा गइरहेछ हजुर। एउटा चाहिँ वेस्टर्न एक्सिसमा छ अनि एउटा चाहिँ हामीहरूको यो छिमेकीलाई सशङ्कित पार्ने गरिकन हामीले यो एक्सिस त समात्यौँ। भनेपछि यतापट्टिको यो जुन चाहिँ हाम्रो छिमेकीको एक्सिस हुन्छ उनीहरू त सशङ्कित भइहाल्छ। भनेपछि हामीहरूको अहिलेको नेतृत्वको यो जुन व्यवहार देखिया छ नि हजुर, त्यो नै कस्तो भने उहाँहरू एकदम अप्ठ्यारोमा हुनुहुन्छ हजुर अहिले।
त बेल्ट एन्ड रोड इनिसिएटिभमा पनि हामीले साइन गर्यौँ, जाने भन्यौँ, त्यो ऋण हो कि अनुदान भन्ने बारेमा आफ्नो खुसी अनुकूलको व्याख्या गरिन्छ। अब प्रोजेक्ट पनि 10वटा प्रोजेक्ट सुरु गर्ने भनेर लेखिएकै छ। अब फेरि एमसिसी पनि गरियो, एमसिसीको धेरै काम अगाडि बढेको छैन, त्यसै अड्किरहेछ। त यो के भयो त? यिनै मानिस दुईटा जामा पहिरिएका छन्, एउटा एमसिसीका लागि पनि यो ठिक हो भनेको छ, फेरि अर्को बेल्ट एन्ड रोड इनिसिएटिभ पनि यो यो हो यो यो हो भन्छ। अब यो मानिस एकदम दुविधामा छन्। यस्तो अवस्थामा यो अनि कसरी प्रक्सी के हो? यो दुइटै मान्छे दुवैतर्फ जामा लाएर दौडिरहेछ, के हो
होइन, हामीहरूको यो लिडरसिपै त्यस्तै हजुर। मैले धेरै अगाडि भन्थेँ उहाँहरू ट्याक्सी जस्तै हजुर, पैसा जसले तिर्यो उसले लगेर डेस्टिनेसनमा पुऱ्याइदिने हजुर। अब जुन चाहिँ अहिले यो कुरा आयो बीआरआईको कुरा आउँदा हजुर, ग्रान्टमा हो भने सहयोग हो भने चाहिँ लिने, लोनमा चाहिँ नलिने भन्ने कुरा गरेको थियो हजुर। 2023 को मार्च महिनातिर रसियाबाट 14वटा सहयोग आएको थियो, सहयोग आएको हजुर, त्यो चाहिँ किन नलिएको त नेपाललाई हजुर?
नेपाललाई?
क्यान्सर हस्पिटलदेखि लिएर धेरै चिजहरू आएको थियो हो, तर त्यसमा रिप्लाई पनि गर्न सकेन।
प्रस्ताव गर्यो रुसले। यसको अर्थ के कारणले गरेन? किनभने रुससँग त हाम्रो सम्बन्ध पुरानो छ, उसले धेरैवटा नेपालमा विकास निर्माण सडकदेखि लिएर कैयौँ जनकपुर चुरोट कारखाना लगायत कैयौँ निर्माण गरिदिएको विगतको इतिहास ग्रान्ट
त्यही त त्यो अचम्म हो, ग्रान्ट हो नि त हजुर, त्यो त त्यो गर्न सकेन भने यो नेतृत्वको अक्षमता हो यो,
मतलब तर्सिन्छ, पश्चिमाहरू असन्तुष्ट हुन्छ भनेर
त्योभन्दा अरू त के होला र हजुर।
त्यही हुनसक्छ।
किनभने यो त ग्रान्ट भए चिज त उनीहरूले अहिले जुन खालको परिभाषा गरे नि हजुर, यो बिआरआई यदि ग्रान्ट हो भने लिन्छु भने लिने हामी भन्ने कुरा गरे भने रुसको ग्रान्ट आउँदा चाहिँ किन नलिएको? यो एकदम उस हजुर।
ओलीजीलाई भारतबाट निम्तो आएन, उनी चीन गए। दुवै खाले कुरा गर्छन्। कोही मानिस भन्छन् ब्रेक गरिदिए, ओलीजीले राष्ट्रवादी काम गरे, एक खाले कम्युनिस्टहरू त्यसो भन्छन्, अर्का खाले होइन अब यिनको आयु सिद्धिन लाग्यो, राजनीतिक आयु, भारत असन्तुष्ट छ त्यसैले कहिले बोलाउँदैन भन्छन्। तपाईँको बुझाइ के?
होइन हजुर, मलाई त के लाग्यो, मैले सुरुमै हजुरलाई निवेदन गरेको थिएँ हजुर, यो सबै हामीहरूको सिस्टम फेलियर हो हजुर। हामीहरूको जुन किसिमको नेतृत्वहरू हामीहरूले वर्षौँदेखि चयन गर्दै आयौँ नि हजुर, त्यसको नतिजा हो यो। मिलाउन सकेको छैन। हामीहरूको दुवैजना छिमेकीको लागि आज हामीहरूको अवस्था थ्रेट बन्न पुगेको छ।
कसरी दुवैजना छिमेकीलाई चीन पुरै सक्रिय भइसक्यो, मतलब उनको पहुँच सबै हरेक अङ्ग प्रत्यङ्गमा चिनियाहरूको छ, भारतीयहरूको पहिलेदेखि नै प्रभाव छँदैछ, उनीहरू जे चाहन्छन् त्यही गराउन सक्ने अवस्थामा छन्। पश्चिमाहरू त्यही ढङ्गले भित्र प्रवेश छन्, उनीहरूको त क्रीडा स्थल छ, कसरी उनीहरूको लागि त उर्वर छन्,
हो, यो दुईटा जुन
आफै उनीहरू आफै व्यवस्थापनमा सक्रिय देखिन्छन्।
हजुर दुईटा छिमेकी होइन हजुर, उहाँहरूको अहिलेको अवस्था हेर्नुभयो भने यो दुवैलाई पश्चिमाहरूले एक किसिमको दबाब सिर्जना गरेको छ आफू आफूभित्रै। जस्तै इन्डियाको त हामीले कुरा गऱ्यौँ होइन हजुर, अब चाइनालाई पनि त त्यही गरिरहेको छ। हजुरले हेर्नु भने उनीहरूको त यो पहिलादेखि यो समुद्री बाटोको छ नि हजुर, उनीहरूको फर्स्ट लाइन छ। जस्तै त्यो फर्स्ट लाइनमा हजुरको जापानदेखि लिएर हजुरको बिस्तारै यो ताइवान, फिलिपिन्सदेखि लिएर यसरी बिस्तारै यो श्रीलङ्का हुँदै आउने यो फर्स्ट लाइन परेका छन्। त्यसपछि सेकेन्ड लाइनहरू छ उनीहरूलाई रोक्नलाई। भनेपछि त्यो शक्ति आज आएर नेपालमा बढी इन्फ्लुएन्सियल भएर यहाँ बस्न थाल्यो भने, जसले चाहिँ उनीहरूको आफ्नो घरमा नै आगो लगाइरहेको छ, त्यही शक्ति आएर आज यहाँ बस्न थाल्यो र यहाँबाट इन्फ्लुएन्स गर्न थाल्यो भने उनीहरूलाई त हामीहरूको अवस्था त थ्रेट हुने नै भयो नि त।
यसको अर्थ छिमेकी देशहरूलाई नेपालको राजनीतिक अवस्था र नेपालको नेतृत्व सुट गरिरहेको छैन भनेर बुझ्ने
हजुर, सिम्पल हजुर यो, किनभने उहाँहरूले कम्प्रोमाइज गर्नुहुन्छ क्या हजुर।
हो।
उहाँहरूको जस्तै नेसनल सेक्युरिटीमा यो कस्तो अवस्था होइन, पहिलाको जस्तो यो नदी नालाको इन्ट्रेस्ट होइन हजुर। अहिले आएर यदि भनौँ न हजुर, एउटा सपोज मानौँ कुनै एउटा दात्री निकाय इन्डियामा थियो, उसलाई त्यहाँबाट एक्सपेल गर्यो र ऊ नेपाल आएर नेपाल बसेर अपरेट गर्न थाल्यो भने गर्ने, त्यसरी अपरेसन भइरहेछ
तर तपाईँलाई मैले एउटा उदाहरण दिएँ, जस्तो चीनको कुरा गर्दा झापामा ऊ ठुलो एउटा पार्क निर्माण गर्दैछ, इन्डस्ट्रियल पार्क, 60 अर्बभन्दा बढी लगानी उस गर्दैछ।
हजुर।
भैरवमा उसको केही प्रोजेक्टहरू सञ्चालनमा छ। पोखरामा मिनी चाइना जस्तो निर्माण गर्ने, अर्थात् त्यहाँ अहिले जुन ढङ्गले त्यो बोटिङ गरिरहेको छ ड्रागनको र प्रचार प्रसार पनि छ, अर्थात् उहाँ पनि चिनियाहरू सक्रिय छन्, पश्चिमाहरू अलग ढङ्गले सक्रिय छन्।
हजुर।
तपाईँले भने झैँ जर्ज सोरसकोदेखि लिएर ती सबै सक्रिय छन् नेपालमा, मिडियामा लगानी गर्नेदेखि लिएर कैयौँ ठाउँमा लगानी गरिरहेछन्। त यस्तो अवस्थामा भारतीयहरूको प्रभाव त भारतीय तत्कालीन राजदूतले नै भने आइजिपी को बनाउने को नबनाउने सबै मौका आउँछन्, गृहमन्त्रीहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू, उनले सार्वजनिक रूपमै लेखेका छन्, पुस्तकै छ गृहमन्त्री उप प्रधानमन्त्रीले सोध्यो कसलाई बनाऊ हजुर भनेर मैले भन्ने भन्नुभयो।
हजुर,
त यो स्थितिमा नि त उनीहरूको सक्रियतालाई हेर्दा सुट गर्दैन भन्न चाहिँ कसरी भन्ने भन्न खोजेँ कि मैले?
होइन सुट गर्दैन होइन,
उनीहरू त आफै सञ्चालन गरिरहेछन्, यहाँकाले कम सञ्चालन गरेको देखिन्छ।
होइन यस्तो भयो कि हजुर, अहिले उनीहरूले यो डेभलपमेन्टका कामहरू त गरिरहेछन्, तर भोलि नेतृत्वले गएर वेस्टर्नलाई ल्याएर इस्टाब्लिस, वेस्टर्न पावर ल्याएर इस्टाब्लिस गर्यो भने गर्ने के? जस्तै बङ्गलादेशमा जे भयो, प्योर वेस्टर्न इन्फ्लुएन्सबाट आएर लिडरसिप बसेपछि यहाँ कस्तो खालको गतिविधि हुन्छ त? इन्डियासँग त हाम्रो फेरि ओपन बोर्डर छ हजुर। यो त नेतृत्व त्यो ल्याएर इस्टाब्लिस गरिदियो भने त सिद्धियो नि त हजुर।
त भारतको पो ओपन बोर्डर छ, चिनले त ब्लक गरिदियो भने केही चरो मुसो केही जानै सक्दैन, न तिब्बत च्याउन सकिन्छ न कतै। चिन त आफै यसै सुरक्षित छँदैछ, नेपालसँग ब्लक गरिदियो भने ऊ सकिहाल्छ। त यसको अर्थ सबभन्दा खतरा भारतलाई छ भन्ने बुझ्ने।
भारतलाई पनि छ हजुर, जस्तै अब भारतलाई बढी छ, चिनलाई अलिक कम छ भनौँ होइन, किनभने चिनको त फेरि यो टेरेन पनि हिसाब गर्नु पर्यो। अब यो जुन खालको यो फ्री टिबेटको मुभमेन्टहरू सञ्चालन गरेको थियो नि पहिला, जस्तै अब खम्पा विद्रोहदेखि नै यो त सुरु भएको हो। भनेपछि रिस्क चाहिँ इन्डियालाई अलिक बढी हुन्छ, चाइनालाई चाहिँ अलिक कम होला, हामीहरूको साइजले गर्दा र टेरेनले गर्दा।
अब यो यसको अलि प्रश्नाइदिनुहोस् कि अब केपी शर्मा ओलीलाई, नेपालका प्रधानमन्त्रीलाई भारतले चाहिँ बोलाउँदैन भनेर बुझ्ने हो? मैले यससँग किन जोड्न खोजेको भने केही समय पहिले नेपालकी परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा दिल्ली गए। त्यहाँ विदेश मन्त्री एस जयशङ्करले पनि भेटे, भारतीय विदेश मन्त्री, प्रधानमन्त्री नरेन्द्र मोदीले पनि भेटे। यहाँ कोलाहल जस्तो, ओहो कत्रो महत्त्व दियो। अहिले भर्खरै फेरि 4-5 दिन उनी त्यहाँ बसिन्, तर उनलाई चरो मुसो कसैले भेटेन, लाज मर्दो भयो भनेर मानिसहरूका प्रतिक्रिया त्यस्तो आयो। अब प्रदीप गेवाली नेकपा एमालेको सिनियर लिडर पनि छन् उनी, अनि पूर्व परराष्ट्र मन्त्री पनि हो। उनी दिल्ली गए, उनलाई पनि चरो मुसो कसैले केही भेट्दै भेटेन, रेस्पोन्स गरेन। त यसको अर्थ नेपालले नरेन्द्र मोदीलाई, भारतका प्रधानमन्त्रीलाई पटक पटक अनुरोध गरिरहेको छ नेपाल आइदिनुहोस् भनेर, निमन्त्रणा गरेको छ, प्रधानमन्त्रीको तहबाट पत्र गएको छ, विदेश मन्त्री उनीहरूको विदेश सचिव आउँदा पनि भनियो, उनीहरूको विदेश मन्त्रीलाई पनि त्यो ढङ्गले पत्र लेखिएको छ हाम्रो देशको परराष्ट्र मन्त्री गएकै बेलामा। र स्वयं खड्ग प्रसाद ओलीले मुस्किलले युएनजीएको मिटिङमा अर्थात् राष्ट्रसङ्घको बैठकमा मुस्किलले भेट्ने अवसर पाउँदा पनि तपाईँ आइदिनु पर्यो नेपालको भ्रमणका लागि, मेरो निमन्त्रणा छ है भनेर भनियो, तर ओलीजीलाई निमन्त्रणा गरेन। त यसको अर्थ के, ओलीलाई अब दुध खाने नै हो, उनको जो अब 16-17 महिना बाँकी छ, बोलाउँदैन यसको अर्थ
होइन, उहाँले जुन खालको व्यवहार देखाउनु भएको थियो नि पहिला हजुर, यो धेरै जसो चुच्चे नक्साको पनि कुरा गरे होइन हजुर, अब चुच्चे नक्सा 100 रुपियाँमा राख्ने पनि कुरा गरे, अनि बाहिर आउँदा चाहिँ त्यसरी गाली गर्ने गर्ने होइन, म एन्टी इन्डियन भनेर उहाँले चुनाव पनि जित्ने होइन, अनि अहिले जाँदा उहाँले के खालको एक्सपेक्ट गर्नुहुन्छ व्यवहार, एउटा एक्सपेक्टेसन पनि हुन्छ नि। अब यसलाई सन्दर्भ जोड्दा हजुर पहिला लेन्डुप दोर्जेलाई पनि त रेड कार्पेटै दिन्थे भारतले, पछि त भेट्न मानेन नि हजुर।
भारतले।
त्यस्तै खालको सङ्केतहरू भने नि हजुर। अहिलेको हामीहरूको नेतृत्वहरू यति असफल भइसक्यो कि उनीहरूलाई अब छिमेकीले पनि पत्याउँदैनन् हजुर। उनीहरूको एउटा त्यो जुन स्ट्यान्ड हुनुपर्छ नि हजुर, किनभने हजुरको छिमेकी भनेपछि त हामी कहीँ जान मिल्छ र मिल्दैन नि हजुर। अब यो कस्तो भयो भने हजुर, पहिलाको भन्दा इन्डियाको डाइनामिक्स, यो पोलिटिकल डाइनामिक्स चेन्ज भएको छ। किनभने अहिले त ऊ कस्तो भने इन्डिया फर्स्ट भन्ने खालको नेतृत्व आएको छ नि त। भनेपछि त्यो नेतृत्वसँग कसरी खालले डिल गर्ने त, व्यवहार कसरी गर्ने, त्यो कहिलेकाहीँ यो फ्रस्ट्रेटिङ के हो भने हजुर, यो हामीहरूले यो जुन तरिकाले यो नेतृत्व छान्दै गयौँ नि हजुर, त्यो तरिकाले गर्दा आजको यो अवस्थामा आइपुगेर अहिले हेर्नुहोस् न, यो सिँगै देशैले सफर गर्दैछ।
त यसको अर्थ के, नेपालको राजनैतिक नेतृत्व अथवा जो सरकारको नेतृत्व छ त्यसमा परिवर्तनको सम्भावना छ? काङ्ग्रेस आउँदा चाहिँ सुधार हुने स्थिति छ?
छैन, यो सिस्टम फेलियर भइसक्यो। जस्तै एउटा यो सिस्टम भने म कसरी यो नेरेटिभ बनाउन चाहन्छु भने यो मलाई बुझ्न सजिलो हुने गरी म चाहिँ कसरी सोध्छु भने हजुरको मोबाइलमा पनि एउटा मोबाइल एउटा हार्डवेयर भयो, त्यसभित्र सफ्टवेयर हुन्छ होइन। अब त्यसमा कहिलेकाहीँ एउटा एरर आउँछ, दुईवटा एरर आउँछ, हामीले त्यसलाई नमिलाइकन त्यसलाई स्किप गर्दै गयो भने के हुन्छ भने एउटा टाइममा पुगेर त्यो एरर बढी हुँदा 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 त्यो मोबाइल त काम गर्न छोड्छ नि हजुर, हार्डवेयर। र हामीहरूको यो जुन चाहिँ अहिले ल्याएर हामीले यो सिस्टम ल्याएर राखेका छौँ नि हजुर, जस्तै त्यो के भयो भने अहिलेको जस्तै यो न्यू जेनेरेसन कम्प्युटरमा जुन सफ्टवेयर छ है, त्यो सफ्टवेयर हामीहरूको 90sतिरको 486 386 भन्ने कम्प्युटरहरू छ नि, त्यसमा लगेर हामीले राख्यौँ भने अहिलेको सफ्टवेयर त्यो चल्दैन नि। भनेपछि हामीहरूको अहिलेको यो व्यवस्था नै कस्तो छ भने हामीहरूलाई सुहाउँदो व्यवस्थै होइन यो, आयातित।
यो किन विद्रोह यत्रो 17,000 मानिसको संहार गरेर आएको स्थापित भएको गौरव गरिरहेछन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जनताको शासन, जनता सर्वोच्च हुने भन्छन्
अनि डेलिभरी खोइ त जनता कहिले सर्वोच्च भएर हजुर? कहिले पनि भएकै।
होइन? जनताको छोरो राष्ट्रपति भयो, प्रधानमन्त्री सर्वेसर्वा छ, अब सबै गर्न पाइन्छ भन्छ।
जनताको छोरा छोरी राष्ट्रपति बने, तर उसले के डेलिभरी गर्यो भने नागरिकता बेच्ने काम गर्यो नि त हजुर, होइन? नाम अर्कैको छ राष्ट्रपतिमा, तलपट्टि त्यसलाई काटेर सही गर्ने जनताको छोरो पुग्यो नि त। के हामीले त्यही खोज्या हौँ? नेपाली जनताले त्यसैको लागि बलिदान गरे भन्छ नि, त्यो बलिदान पनि के हो त? अहिले आएर बुझ्यो नि त, हतियार कहाँबाट सप्लाई भएको थियो? त्यो सबै चिज हेर्दाखेरि त यो हामीहरूले कहिले बुझ्छौँ कि हामीहरूलाई यो तरिकाले साइकोलोजिकल अपरेसन अन्तर्गत लिएर आएर हामीहरूलाई यो चेन्ज गरेर हामीहरूलाई यसरी यो उनीहरूको पकडमा राखेको छ भनेर नेपाली जनताले कहिले बुझ्ने यो?
त्यो के भारत नेपाल नीतिमा पुनर्विचारको तहमा प्रवेश गर्न लागेको भन्न खोज्नु भएको?
होइन, यो भारतलाई पनि हामीहरूले अलिकति भिन्नै नजरले हेर्नुपर्छ, किनभने यो जुन तरिकाले मैले हजुरलाई योभन्दा अगाडि पनि भनेको थिएँ, यो एम्पायर एक्सपेन्सनमा जान्छ नि होइन हजुर? यो त अहिले एम्पायर हो नि त युएस होइन। त्यो एम्पायर एक्सपेन्सनमा जाँदाखेरि भारतमा पनि हजुरले हेर्नुभयो भने उनीहरूको इन्फ्लुएन्समा भएको नेतृत्व ल्याएर राख्छ, जसरी जर्मनीमा राखेको छ, जसरी फ्रान्समा राखेको छ, कि भारत अछुतो होला र? भारतमा पनि उनीहरूको टाइम टाइममा त्यही खालको यो नेतृत्व आएको छ। हाम्रो यो 47 सालको जुन चाहिँ आन्दोलन भनेर भन्छौँ हजुर, त्यो बेला हेऱ्यो भने यो समग्रमा यो रिजनलाई हेर्ने हो भने जसरी यो 2011मा अरब स्प्रिङ भएको थियो, त्यही खालको हामीहरूको एसिया, यो साउथ एसियामा त्यति बेला साउथ एसियन स्प्रिङ भएको थियो। जेनरल जियाउल हक केही के अरे जेनरल जियाउल हकलाई मारेको केही वर्षपछि यतापट्टि उसमा लगभग इन्डियामा चेन्ज आएको छ, अनि त्यसपछि बङ्गलादेशमा एरसादलाई सिद्ध्याएको थियो, जेनरल एरसादलाई होइन। त्यही रेन्जमा हेऱ्यो भने हामीहरूको डेमोक्रेसी आएको छ। हामीहरूकोमा डेमोक्रेसी आउनलाई यहाँ अहम भूमिका खेल्नुभएको पूर्व भारतीय प्रधानमन्त्री होइन हजुर, यो हाम्रो चन्द्रशेखरजी 6 सालमा आर्यात
राजीव गान्धी, चन्द्रशेखर 46 साल, उनको त हैसियतै नभएको नेता हो खासै, त्यत्रो त उनको त आफ्नै देशमा हैसियत छैन, भारतमा कम्युनिस्टहरूको के हैसियत छ, नेपालमा पो उनीहरू प्रतिपादन गर्छ, चन्द्रशेखरकै के हैसियत थियो र?
हो, त्यो होइन हजुर, त्यो खालको नेतृत्व आयो, त्यो खालको नेतृत्वहरू आए। त्यो ठ्याक्क टाइम लाइनमा हेर्नुभयो भने त्यो देखिन्छ हजुर। यो भनेपछि उनीहरूले पनि के भने त्यति बेला राजीव गान्धी यो बर्लिन वाल ढल्न अगाडिसम्म त इन्डिया त सोभियत ब्लकमा थियो हजुर यो। अनि त्यो कोल्ड वारको बेलामा हजुरको यो सोभियत ब्लकमा रहेको इन्डियालाई अहिलेको वेस्टर्नहरूले छोड्ला र हजुर? छोड्दैन नि
एक प्रसङ्ग जस्तो कालापानी लिपुलेख लिम्पियाधुरा छ, लिपुलेख बाइपास हुँदै चीन र भारतबीच आवत जावत गर्ने सम्झौता भएको विगत छ र अहिले पनि थप अरू गतिविधि अगाडि बढिरहेको छ र हामीले चुचे नक्सा राखेका छौँ, कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो हो भनेका छौँ, तर त्यहाँ सडक बनिसक्यो, सारा उनीहरूको शक्ति त्यहाँ केन्द्रित छ।
हजुर। हजुर।
चीन त्यसमा सहमत देखिन्छ, अर्थात् लिपुलेखको सवालमा। त्यसमा नेपालको तर्फबाट बलियो स्ट्यान्ड पनि राख्न सकेको छैन। यहीँबाट गएका प्रधानमन्त्रीले जस्तै पुष्पकमल दाहाल केही समय अगाडि गए, भारत रिसाउँछ भनेर मैले भनिनँ, केही पनि भनिनँ भने त्यो यो के हो? यो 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 यसलाई चाहिँ कसरी हेर्ने?
हेर्नुहोस्, यो नक्साबाट मात्रै नहेरिकन मलाई मन छुने कुरा कि भित्रबाट हजुर, त्यहाँको जनतालाई हामीले के दियौँ, उनीहरूको जीविका कसरी चलिरहेको छ होइन। यो केसँग म जोड्न चाहन्छु भने हजुर, यो अहिले जुन चाहिँ डोनबास भन्ने क्षेत्र छ नि हजुर, त्यो डोनबास भन्ने क्षेत्रले पछि के गरेको थियो भने हजुर, उनीहरूले युक्रेनबाट इन्डिपेन्डेन्स मागेर उनीहरू रसियामा गाभिन गएका हुन्, चाहेका हुन्, किनभने युक्रेनले उसलाई केही पनि दिनै सकेन। बोर्डर उता जाउँ, रसियामा राम्रो छ फेसिलिटी, यता बसौँ केही पनि छैन। अस्ति एउटा टिभी प्रोग्राममा हेरेको थिएँ त्यही ठाउँको चिज, त्यहाँको जनताले त्यही भन्यो त। अनि हामीहरूको अहिलेको सिस्टमले डेलिभरी गर्नु सकेकै छैन। यसमा हामीहरूले चाहिँ एउटा यहाँ बसेर काठमाडौँमा बसेर हामीहरूले त्यहाँको यो चुचे नक्सा भनेर हामीहरूलाई भन्न एउटा गर्वको चिज अथवा हामीहरूको पेट्रियोटिक फिलिङ एउटा होला, तर प्रमुख कुरा के हो भने त्यहाँको जनतालाई चाहिँ हामीले के दियौँ? उनीहरू त अझै मर्कामै छ, के दियौँ र हामीले? अनि यहाँ बसेर हामीहरूले ए यसले यसो गर्यो उसो गर्यो चुचे नक्सा राख्ने भन्दैमा हुन्छ र? हुँदैन नि। नेतृत्वले दिन सक्नु पर्यो। उनीहरूको जीवन यो जुन तरिकाले चल्नुपर्ने हो, सजिलो हुनुपर्ने हो, हामीले डेलिभरी चाहिँ केही पनि दिन नपर्ने अनि त्यहाँको जग्गा हाम्रो भनेर भन्नुहुन्छ।
भविष्य के त त्यसको, त्यस क्षेत्रको? अब के शासक बोल्न सक्दैन, उनीहरू भोग गरिरहेछन्, के हुन्छ?
अब
चिनियाहरू त्यसमा मौन देखिन्छ। लिपुलेको सवालमा त उनीहरू दुईटा बीच सम्झौता नै गरे, आवत जावत।
हेर्नुहोस्, हामीले लड्न सक्छौँ, हामीहरूले लड्न सक्छौँ हजुर चिन र भारतसँग? सक्दैनौँ। अनि यसबाट डिप्लोमेटिक सल्युसन तिनै पक्षलाई विन विन हुने गरिकन र त्यहाँको जनतालाई पनि हामीहरूले विचार गरेर तिनैजनालाई विन विन हुने गरिकन डिप्लोमेटिक सल्युसन निकाल्ने बाहेक अरू अप्सनै छैन। हामीहरूले अप्सन छ र हजुर हामीसँग छैन। डिप्लोमेटिक सल्युसनमा जानुपर्छ, जसले गर्दा त्यहाँ बस्ने उनीहरूको पनि त जिन्दगी हो, उनीहरूको पनि त यही एउटा जिन्दगी।
त्यो डिप्लोमेटिक सल्युसन भने के?
त्यो ठाउँलाई अब तिनजनाको सहकार्यमा एकचोटि जाउँ होइन हजुर, अब त्यहाँको जनताको पनि कुरा सुनौँ, अनि त्यसपछि हामीहरूको यो नक्सामा कस्तो छ हेरौँ। अब तिनजनाले बसेर कुरा गर्नु पर्यो। त्यसमा राम्रो के हुन्छ त्यहाँको जनताको लागि, तिनटै देशको लागि, उनीहरूले के खोजेको छ, उनीहरूले चिनसँगको एक्सेस खोजेको छ भने ल ठिक छ, तिमीहरूको चिनसँग एक्सेस ल्याऊ, यो हाम्रो जग्गा हो, यहाँबाट बनाऊ। जस्तै कस्तो छ भने यो अहिले युक्रेनले स्लोभाकियाको ग्यास जानलाई बन्द गरिदिएको छ, गर्ने कुरा छ जनवरीबाट। उनीहरूले त्यस्तै खालको एक्सेस खोजेको हो भने हुन्छ, हामीहरूकोमा बनाइदेऊ, त्यहाँ डेभलप गरिदेऊ, तिमीहरूको पनि हो हाम्रो पनि हो, मिलेर गरौँ भन्ने बाहेक हामीले छिमेकीसँग झगडा गरेर के पाउँछौँ र? पाउँदैनौँ नि हजुर।
विकल्प केही देख्नुहुन्छ तपाईँ?
मैले यो
तदर्थको यो समग्रको अवस्थाको यो टोटल फेलर हो तपाईँले जसरी भन्नुभयो, यसको विकल्प केही देख्नुहुन्छ?
विकल्प हजुर यो कस्तो छ भने यो सिस्टम एन्टायर सिस्टमै हुन्छ नि हजुर, यो रिफर्म गर्नुपर्ने छ, जुन चाहिँ एकदमै गाह्रो कुरा हो हजुर। यो हामीले त हामीहरूलाई सुहाउँदो चिजलाई परिकल्पना गरेर त्यसलाई रिडिजाइन गरेर रिइन्जिनियर गरेर रिइम्प्लिमेन्टेसन गर्नुपर्ने छ यो।
त काङ्ग्रेस र कम्युनिस्ट हौँ भन्नेहरूको नेतृत्वमै त्यो परिष्कृत परिमार्जित उनीहरू हुन्छन् कि उनीहरू हुँदैनन्?
किन
यसले एउटा विद्रोह निम्तिन्छ, के भन्नु खोज्नु भयो?
हुँदैन यो हुन सक्ने अवस्था कम छ, किनभने यो पार्टी सिस्टम छ नि हजुर प्रमुख। यो अब योभन्दा म अलि डिक्टेटोरियल सुनिएला होइन हजुर, तर त्यसमा केही आपत्ति भएन। तर देशको आवश्यकता के हो भने यो अवस्था आएको नै यो पार्टीले गर्दा आएको छ। पार्टी भनेको त यस्तो चिज हो, त्यहाँबाट सक्षम नेतृत्वहरू निस्किनु पर्ने हो नि। अनि पार्टीले पठाउँछ त्यही भ्रष्टाचारीहरू पठाइरहेछन्, त्यही खालको फेल लिडरसिप पठाइरहेछन्, अनि जनताले फेरि त्यही छानिरहेछन्। भनेपछि यो छान्नेमा पनि प्रब्लम छ, पठाउनेमा पनि प्रब्लम छ।
हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जेसन वैद्य, परराष्ट्र मामिलाका जानकार, कैयौँ समसामयिक विषय केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।